सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूका समक्षमा आज विशेष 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 जो हाम्रो आइरहेको यो चाडपर्व बीचमा जो कोजाग्रत पूर्णिमाको विषय लिएर आएको छु। हजुर, जो कोजागर लक्ष्मी व्रत कथा आज हामी यसै बीचमा बसेर आज यो कोजाग्रत पूर्णिमाको के विशेषता रहेछ र के रहेछ, यो कस्तो रहेछ र यहाँ के गर्नुपर्ने रहेछ भन्ने विषयलाई हामी बुझ्न प्रयास गर्नेछौँ। दर्शकवृन्द, सम्पूर्ण यस कथाभित्र जो प्रसङ्गहरू छन् यी अति मिठा, अति भावुक र अति रसिक छन्। एक ब्राह्मणको जीवनी छ र यसै बीचमा सम्पूर्ण हामी मानवलाई नै अति दिव्य शिक्षा पनि छ। र आउनुहोस्, यो कोजागर लक्ष्मी व्रत कथाको विषयबाट हामीहरूले बुझ्नेछौँ। ऋषि समूहमा शौनक नाम गरेका ऋषि अति विद्वान हुनुहुन्छ र सम्पूर्ण ऋषिहरूको परामर्शमा शौनक ऋषिले प्रश्न गर्नुहुन्छ, कार्तिकस्य उपाङ्गानि व्रतानि कथयन्तु नः, कृतेषु येषु भवति सम्पूर्णं कार्तिक व्रतम्। यस्तो दिव्य कथा प्रसङ्ग यहाँ वर्णन भएको छ। दर्शकवृन्द, यहाँ भन्नुहुन्छ 30 दिनको जुन एक महिना हुन्छ, त्यो एक महिनाको जुन कार्तिक महिना, कार्तिक नाम गरेको जुन महिना हो, यो अति नै उत्तम महिना हो। त्यसै कारणले यो कार्तिक महिनामा नै पर्वहरू प्रवेश गरेका छन्। हामीहरूको जीवनमा अतिशय कार्तिक महिनादेखि नै दिव्य दीप प्रज्वलितका कार्यक्रमहरू प्रारम्भ भएका छन्। त्यसै कारणले कार्तिक स्नान, कार्तिक महात्म्यको बडा महत्त्व छ, कार्तिक स्नानका पनि बडा महत्त्वहरू छन् र कार्तिक महिनामा आकाशे बत्ती दीप दानको पनि बडा महत्त्व छ। सोही सिलसिलामा यहाँ भन्नुहुन्छ कि कार्तिक महिनाभित्र पर्ने जो उपाङ्गानी भनेका व्रतहरू, उप भनेको विशेष, अङ्ग भनेका हाम्रा जुन अङ्गहरू हुन्छन्, त्यस्तै प्रकारले यो कार्तिक महिना त्यसै व्रतले ओतप्रोत भएको, त्यसभित्र पनि पर्न गएका धेरै धेरै व्रतहरूमध्येमा हे ऋषिगण, हजुरहरूले हामीहरूलाई त्यो व्रत श्रवण गराउनुहोस् जुन व्रतले मानवको कल्याणै गरोस्। यो धराधाममा यस्तो व्रत कुनै छ भने भन्नुहोस् भन्दाखेरि भन्नुहुन्छ, आश्विने शुक्ल पक्षे तु भवेदिया चैव पूर्णिमा तत्रादौ पूजनं कुर्यात् श्रेयो जागृति पूर्वकम्। यसरी वर्णन गर्नुभएको छ। आश्विने शुक्ल पक्षे तु, जो आश्विन महिनाको शुक्ल पक्षको जुन पूर्णिमा तिथि हो, त्यस पूर्णिमा तिथिको दिव्य व्रत, त्यो पूर्णिमा तिथिको दिवाकालीन व्रत गरेर सन्ध्याकालीन रात्रिकालीन सत्रमा हामी जागरण गर्नुपर्दछ। रात्रिकालीन सत्रमा जागरणपूर्वक लक्ष्मीको पूजन गर्नुपर्दछ। भगवती लक्ष्मी माताको पूजन गर्नुपर्दछ। कोजाग्रत पूर्णिमाका दिन भव्य रूपमा गर्नुपर्दछ। त्यसै कारणले यहाँ पनि भन्नुहुन्छ कसरी गर्ने त त्यो व्रत भन्दा भन्नुहुन्छ, जो उपासक हामी छौँ, जो भगवती लक्ष्मीको व्रत गर्न चाहन्छौँ भने नारियलको पानीलाई पान गरेर, शुद्ध पवित्र वस्त्र धारण गरेर, शुद्ध भएर, स्नान आदि पवित्र भएर, शरीर पनि बाह्य सूची आभ्यन्तर सूची दुई पक्षकै पवित्रतालाई लिएर हामीहरूले व्रत गर्नुपर्दछ अनि मन्त्र जप गर्नुपर्दछ, श्री सूक्तको पाठ गर्नुपर्दछ अनि कनक धाराको पाठ गर्नुपर्दछ। यसरी लक्ष्मीजीलाई प्रसन्न तुल्याउने स्तोत्रहरूको गान गर्नुपर्दछ। साथै त्यसरी हामीहरूले बसेपछि ती धनकी देवी लक्ष्मी माता रात्रिकालीन सत्रमा को जागा रहेको छ भनेर यो लोकमा भ्रमण गर्दै आउनुहुन्छ र जसलाई जागा देख्नुहुन्छ त्यो प्रति प्रसन्न भएर उसमाथि कृपा वर्षाउनुहुन्छ। यहाँ लेखिएको छ, जो दारिद्र्यपनबाट डराइन्छ भने हामी सबैले व्रत गर्नुपर्दछ। यो योग्य छ यो व्रत। यही व्रतका प्रभावले ती बलित नाम गरेका ब्राह्मण धनवान भएका थिए। यो कथालाई सुनेपछि ऋषिगणहरू भन्नुहुन्छ, बलितः पृच्छते कोसौ लब्धवान् स कुतो व्रतम एतद्विस्तरतो ब्रूथ बालखिल्यास्तपोधना। भन्नुहुन्छ, बलितः पृच्छते कोसौ, यी बलित भनेका को हुन्, उनले यो व्रत कहाँबाट पाए, यो हामीहरू सबैलाई विस्तारपूर्वक बताउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। बालखिल्य ऋषिहरू भन्नुहुन्छ, ब्राह्मणो बलितो नाम मागध कुश सम्भवः नाना विद्या प्रवीणोऽसौ सन्ध्या स्नान परायण याचनं मरणं तुल्यं मन्यते स द्विजोत्तमः गृहागतं स गृह्णाति नान्यद् याचनते क्वचित्। यस्तो दिव्य कथा छ। जो ब्राह्मण हुन् ती मगध देशका कुश नाम गरेका ब्राह्मणका पुत्र थिए। तिनको नाम थियो बलित। यस्ता ती ब्राह्मण थिए। ती ब्राह्मण अति नै स्नान, बाहिरको पवित्रता, सन्ध्या बन्दन आदि भित्रको पवित्रता, यसरी दुवै पक्षको पवित्रता सूचीमा बस्ने गर्दथिए। यस्ता विद्वान हुनुहुन्थ्यो। तर उहाँको एउटा विशेष के छ त भन्दाखेरि मागेर उहाँले कहिले पनि खानु भएन। याचनम मरणम तुल्यम, मागेर खानु चाहिँ मर्नु समान हो, मृत्यु समान हो। उहाँको यो सोच, यो भनाइ थियो भने उहाँले मागेर कहिल्यै खानु भएन। जसले उहाँको कर्मकाण्डद्वारा जति ल्याउनुहुन्छ र उहाँलाई सम्झेर जसले जति ल्याइदिन्छ त्यही नै उहाँको जीवनको चारा थियो। यसरी दिव्य उहाँको आफ्नो जीवन आफ्नो प्रकारले चलाउनु भएको थियो। तस्य भार्या महाचण्डी नित्यम कलहकारिणी, तिनकी श्रीमती अति कलहकारिणी थिइन् अनि महाचण्डी भनेर यहाँ सम्बोधन पनि गरिएको छ। यस्ती थिइन् ती, कर्कसा थिइन्, गनगने थिइन्। उसले भनेको विषय हुनै पर्ने थियो, यस्ती थिइन्। अनि ऊ के भन्थिन् त भन्दाखेरि हामी दुई तीनवटा दिदी बहिनी र उनीहरू जहिले पनि सुनका गर गहनाद्वारा सुसज्जित, दिव्य दिव्य वस्त्र आभूषणद्वारा सुसज्जित भएर उनीहरू हिँड्ने गर्दछन्। म चाहिँ भनेदेखि अहम दरिद्रस्य गृहे पतितास्ति दुरात्मनः, कस्तो कुराहरू गरेको छिन् उनले कि म चाहिँ दरिद्रका घरमा परेँ, मेरा पति दरिद्र हुन्। यस्तो व्यवहार गरेर उनले भन्छन् कि म मेरा दिदी बहिनीका अगाडि पनि म उभिँदा मलाई स्वयं लाज लाग्दछ। उनीहरू दिव्य गरगहनामा सुसज्जित साडीहरूमा, दिव्य दिव्य साडी पोसाकहरूमा आउँछन्, म चाहिँ भनेदेखि मेरो चाहिँ केही पनि छैन, यस्तो खालको थिइन्। आफ्नो घर गाउँमा गएर आफ्ना घर परिवारका कुराहरू भन्ने गर्दथिन्। मेरो श्रीमान यस्तो, मेरो श्रीमान उस्तो आदि इत्यादिहरू धेरै प्रकारका आफ्ना घरका जो व्यक्तिले आफ्ना घरको जो गृहिणी होस् या पुरुष होस्, कसैले पनि आफ्ना घरका कुरा अरूका घरमा गएर गरिन्छ भने त्यो घर त्यसै बिस्तारो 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 दरिद्रतामा परिवर्तन हुन्छ। त्यसै कारणले कसैले पनि कसैको कुरो, आफ्नो घर परिवारको कुरो कहीँ गएर गर्नु हुँदैन। यहाँ यही नै भयो, पत्नीले आफ्ना घरका परिवारका पतिका कुरा बाहिर गएर गर्ने भएर आज घरमा दुःखको क्षण प्रवेश गर्यो। यी नारीले सोचिन् कि म मेरा पतिलाई अब सबक सिकाउँछु। कसरी सिकाउने त भन्दा उनले सङ्कल्प गरिन्, जबसम्म मेरा घरमा लक्ष्मी धनको वर्षा हुँदैन तबसम्म म मेरा पतिले भनेका कुराहरू उल्टो मात्रै गर्छु, उल्टा मात्रै। एक थोक अरायो त्यसको विपरीत मात्रै गर्न थालिन्। केही गर्दा भएन, सम्हालिएन। एक दिन हरेस खाएर बसिरहेका थिए। त्यो बेला 16 श्राद्धको पक्ष थियो। बलित नाम गरेका ब्राह्मणले सोचिरहनु भएको थियो बसेर कि अब 16 श्राद्ध पनि चल्दैछ, मेरा बाबाको तिथि पनि आउँदैछ, अब श्राद्ध गर्नुपर्ने, मेरी श्रीमती त उल्टी छिन् सोचिरहनु भएको थियो। त्यतिखेरै उहाँका परम मित्र आइपुग्नुहुन्छ। उहाँका परम मित्र हुनुहुन्छ गणपति नाम गरेका मित्र। माययो मित्रमुत्तमम्, उत्तम मित्र आफ्ना आउनुहुन्छ। आए पछाडि त्यो घरमा मित्रसँग त्यति पहिले पहिले जस्तो खुसी भएर उज्यालो मन लिएर कुनै पनि गफ गरेको हुनुहुन्न, गफ गर्नुहुन्न। अनि ती गणपतिले विचार गर्नुहुन्छ, मेरा यी बलित नाम गरेका मित्र त अतिशय नजदिकी मित्र हुन्, आज किन यिनले मसँग वार्तालाप गर्न चाहेनन्, किन बाहिर बाहिर प्रकारले बोल्दैछन्, किन अप्ठ्यारो अप्ठ्यारो प्रकारले बोल्दैछन् भनेर उनको मनभित्र यस्तो कुराहरू खेल्न थालेपछि उहाँले सोध्नुहुन्छ। ती गणपतिले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि, हे मित्र, तिमी किन चिन्तामा छौ? भो भो बलित चित्तम ते किमर्थं चिन्तयान्वितम् अवश्यं स्वदिता कृत्वा चिन्तां ते निर्हराम्यहम्। भन तिमी, तिम्रो चिन्तालाई कतै मेरो बुद्धिले दूर गर्न सक्छ कि त? यसरी सोधेपछि बलित भन्नुहुन्छ, तपाईँ त मेरो मित्र हो, म मान्दछु। मित्रले मित्रको भावलाई बुझेर आज प्रश्न गर्नुभयो, अब म भन्छु पनि भनेर भन्नुहुन्छ र भन्नुहुन्छ, मेरी श्रीमती उल्टो काम गर्दछे, म एक थोक भन्छु ऊ अर्कै अर्कै गर्ने गर्दछे, उल्टा उल्टा गर्ने गर्दछे। त्यसै कारणले अब यो 16 श्राद्धमा मेरा पिताजीको श्राद्ध आयो, अब यो श्राद्ध गर्नको लागि मलाई चिन्ता परिरहेको छ, मेरी श्रीमतीलाई श्राद्ध आयो, श्राद्धमा अब तिमीले गर्नुपर्छ भनौँ भने उल्टो गरिदिन्छ, के गर्नु? ती बलित ब्राह्मणलाई ती गणपति आफ्ना मित्रले कति राम्ररी सम्झाइदिनुहुन्छ, अरे तिम्री श्रीमती त अति दिव्य रहेछिन्, तिमीलाई शोक गर्नु पर्दैन, शोक छोडिदेऊ, तिम्री श्रीमती अति राम्री रहेछिन्। किन? किनभने उल्टो काम गर्दो रहेछिन्। तिमीले सुल्टो नहराउ, तिमीले उल्टो हराउ, सुल्टो काम हुन्छ। तिमीले उल्टो हराउनु सुल्टो काम हुन्छ भनेर सिकाउनु भयो। उनले सोचे, ओहो यो कुरो त सही कुरो गर्नुभयो, ठिकै छ। समय आयो, श्राद्धको 2 दिन अगाडि आफ्नी श्रीमतीलाई बोलाएर भन्नुहुन्छ, अनर्थ कारके चण्डी परसुवः श्राद्धकं पितु न स्थापितं धनं यस्माद् यदर्थं तैसु तु पातकैः। ए उल्टै कर्म गर्नेवाली श्रीमती, पर्सि मेरा पिताको श्राद्ध छ, तैँले त्यो दिन बिहान चाँडै नउठ्नु है। सुन्नुहोस् है, अब यहाँ के भन्दै हुनुहुन्छ, त्यो दिन त बिहान चाँडै नउठ्नु, राम्रो राम्रो काम नगर्नु, मिठो मिठो खाना नबनाउनु, समयमा केही पनि काम नगर्नु, अनि श्राद्धमा पनि ती ब्राह्मण पनि जुवा खेल्ने, तास खेल्ने अनि मदिरा पान गर्ने यस्ता ब्राह्मणलाई बोलाउनु। यहाँ विचार गर्ने कथा है यो, अति विचारणीय कुरो छ है यहाँ। ती ब्राह्मणलाई बोलाउनु, तस्मान्न शीघ्रं पाकं त्वं कुरु दुष्टे करोसि चेत। कति राम्रो कुरो भन्नुभएछ। ब्राह्मणाः ये द्युतकरा शौचाचार विवर्जिता। जो ब्राह्मण द्युतकरा, जो ब्राह्मणले चाहिँ तास खेल्दछन्, जुवा खेल्दछन्, मदिरा पिउँदछन्, भ्रष्ट छन् आचरणबाट, जो ब्राह्मण शौचाचार विवर्जिता, शौच आचरदेखि च्युत छन्, शौच आचरदेखि अपवित्र छन्, यस्तालाई मात्रै बोलाउनु, यसरी सिकाइदिनु भयो। नभन्दै तिनले विपरीत गर्छु भन्ने सङ्कल्प गरेको हुनाले सबै थोक विपरीत गरिन्। त्यो श्राद्धका दिन त बिहान उठेर तिनले के गरिन्? सबैभन्दा पहिले स्नान गरिन्, शुद्ध भइन्, घरलाई कमेरो माटोले चिटिक्क बनाएर चन्द्रमा जस्तै बनाएर लिपिदिन्, चन्द्रमा जस्तै सफेद सफा पवित्र बनाइन्, अनि भोजनहरू पनि चटक्क बनाइन्, अनि ब्राह्मण पनि विद्वान मात्र बोलाइन्, विद्वान विद्वान ब्राह्मणहरू बोलाइन्। अनि त्यो श्राद्धको दिन दिव्य फुल अक्षत चन्दन सबै थोक भेला पारेर दिव्य गरी उनले श्राद्ध गराइन्। अब यति गरिसकेपछि ती बलितले चाहिँ के गरे त? पिण्डदानहरू गरे, सबै कर्महरू गरे। अनि त्यो सम्पूर्ण कर्म गरिसकेपछि श्राद्ध सम्पादितम यथा, जब श्राद्धलाई सम्पन्न गरिसके पछाडि जब पिण्ड सेलाउने बेला भयो, अनि पिण्ड सेलाउने बेलामा चाहिँ ती बलितको दिमागमा यो कुरो बिर्सिएछन् खुसीले। के भन्नुभएछ त? विसृज्य पिण्डानि त्वं क्षिपः गङ्गा जले शुभे। यतिखेर चाहिँ उनले भन्नलाई बिर्सिएछन् कि लगेर उनले के भने, क्षिप गङ्गा जले शुभे, पवित्र गङ्गा जलमा लगेर पिण्ड सेलाउ भनेर यसरी भने पछाडि, यति भनेपछि उनले के गरिन्? उनलाई त उल्टो मात्रै कर्म गर्न आउँछ नि त, पतिले भनेको विपरीत गर्छु भनेको छिन्। आज गङ्गा जलमा सेलाइदिनु भनेको थियो, होइन, कहाँ लगेर सेलाइन् त? शौचकुपे, टोयलेटको जो ट्याङ्की छ लगेर ट्याङ्कीमा हालिदिन्। अब यो कुरो चाहिँ बलितले सुनेपछि बलितलाई धेरै दुःख लाग्यो, अतिशय दुःख लाग्यो। उनले सङ्कल्पै गरे, अब म घर छोडिदिन्छु। उनले घर छोडिदिए। जबसम्म मलाई लक्ष्मी माताले प्रसन्न दिलाउनुहुन्न तबसम्म म यो घरमा आउँदिन भनेर घरबाट निस्केर जङ्गलतर्फ लाग्दो भए। जब यी बलितले आफ्ना पिताको श्राद्धको पिण्ड चाहिँ टोयलेटको दिशा घरमा लगेर फ्याँकेको देखेपछि उनको मन विरक्तिएर आज ऊ वनतिर प्रस्थान गर्दा भए। यसरी वनतिर गइसके पछाडि वनमा गएर ठुलो नदी, धर्मा नाउँ गरेको नदीको तटमा गएर एउटा ठुलो वृक्षको फेदमा गएर ऊ बस्ता भए। ऊ बस्न थालेको पनि 2-3 दिन बितिसकेको थियो। श्राद्ध पक्ष सकियो, नवरात्र सकियो र विजय दशमी टीका हुँदै पर्वहरू आउँदै गएर जुन दिन कोजाग्रत पूर्णिमाको दिन थियो त्यो दिन त्यो नदी धर्म नदीका तटमा नागलोकबाट नागकन्याहरूले व्रत बस्दा रहेछन् र त्यहाँनेरि नागकन्याहरूले आफ्नो जुन कुटी छ कुटीलाई सुसज्जित बनाए, रेखीको पिठोहरू लगाए, फल फुल नैवेद्य प्रसादहरूद्वारा सजावट गरे र लक्ष्मीजीको पूजन गरे। दिनभरि व्रत बसेर रात्रिकालीन सत्रमा लक्ष्मीजीको व्रत गरे, लक्ष्मीजीको धुमधाम पूजन गरे। पूजन गरिसकेपछि पछाडि जब मध्याह्नदेखि उतापट्टि चाहिँ उनीहरू एक आपसमा द्यूत भनेको जुवा खेल्ने उनीहरूले प्रोग्राम बनाए। ती नागकन्याहरूले जुवा खेल्ने प्रोग्राम बनाए। त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि तीनजना मात्रै रहेछन्, एकजना पुगेनन् जुवा खेल्नमा। जुवा चारजनाले खेलिँदो रहेछ र यहाँ बताउनुहुन्छ कि त्यो जुवा खेल्नलाई एकजना पुगेनन् र सखीहरूमध्येमा एकजनाले एकजनालाई भनेछन् कि जाऊ तिमी खोजेर लिएर आऊ कसैलाई। र ती एक कन्या चाहिँ जुवा खेल्नको लागि खोज्न गएका त त्यही धर्म नदीका तटमा खिन्न मन भएर ती ब्राह्मण बसिरहेको ती कन्याले देखिन्। ती कन्याले देखेपछि खिन्न मनमा ती ब्राह्मण बसिरहेको देखिन् र ती ब्राह्मणलाई उनले प्रेरणा गरिन्, अरे हे ब्राह्मण, तिमी खिन्न मनमा किन बसेको, हिँड जुवा खेल्नलाई भनेर भन्दाखेरि बलित ब्राह्मणले के भन्नुहुन्छ, ध्यानपूर्वक सुन्नु है त, कस्तो दिव्य भन्नुभएको छ। द्यूतेन क्षीयते लक्ष्मीर्द्यूताद्धर्मो विनश्यति वृथै तद्वदसे किं त्वं कथं लक्ष्मी प्रसीदति। यस्तो वर्णन गर्नुहुन्छ कि त्यो कन्याको वचनलाई सुनेर जुवा खेल्न हिँड भन्ने वचनलाई सुनेपछि यहाँ ब्राह्मणले के भन्दै हुनुहुन्छ त, तिमी यो भन्दछौ, आमामा, तर जुवा खेल्दा त लक्ष्मीको नाश हुन्छ, धनको नाश हुन्छ। त्यसै कारणले भनिन्छ नि, हाम्रो नेपालीमा पनि एउटा गीत पनि गाइन्छ, नखेल्नु जुवा र तास धनको नाश जीवनको बनिवास। त्यसै कारणले यहाँ पनि ब्राह्मणले यही कुरो भन्दै हुनुहुन्छ, जुवा तासहरू द्यूतहरू नखेल्नु, लक्ष्मीजीको नाश हुन्छ। त्यति मात्र होइन, भन्नुहुन्छ द्यूता धर्मो विनश्यति, त्यो जुवा तासले त धर्म नै बिग्रिन्छ। किनभने विद्वान हुनुहुन्थ्यो नि त, यहाँ ध्यान दिने कुरा हो यो। आज विद्वान हुनुहुन्थ्यो, ती नागकन्याहरूलाई बताउँदै हुनुहुन्छ यो जुवा तास खेल्नाले त लक्ष्मीको नाश हुन्छै हुन्छ, त्यसमा पनि आफ्नो धर्मको पनि नाश हुन्छ। अरे तिमी वृथा नै तिमी भन्दछौ कि द्यूत खेल्नाले लक्ष्मी प्रसन्न हुनुहुन्छ भनेर, यो गलत हो, यो कदापि होइन, यसरी बताउनुहुन्छ ब्राह्मणले। तर कन्याहरूले मान्दैनन्, उसलाई सम्झाउँछन्, गाली पनि गर्छन्। के भन्छन्, अरे भासते त्वं पण्डितवत् कर्म तेस्ति तु मूर्खवत्। कस्तो कुरो गर्छिन्, अरे तिमी पण्डित जस्तो कुरा गर्छौ तर तिमी मूर्ख छौ, तिमीलाई थाहा छैन। ईशस्य भनेको यो आश्विन शुक्ल पक्षको जुन पूर्णिमा हो, द्यूत लक्ष्मी, यसमा चाहिँ यो पूर्णिमा चाहिँ द्यूत जुवा खेल्यो भने लक्ष्मी प्रसन्न हुन्छिन्, प्रसिदति प्रसन्न हुन्छिन् र सबैका घर घरमा गएर त्यो दिन लक्ष्मी वर्षाउँछिन्। आज जुवामा लक्ष्मीको वास हुन्छ, त्यसै कारणले जुवा खेल्नुपर्छ भनेर भन्छिन्, प्रेरणा गर्छिन् र लिएरै पो जान्छिन्। अनि लिएर गएर उनलाई नरिवलको पानी पिलाउँछिन्, फल प्रसादहरू सबै थोक पिलाएर जुवा खेल्न थाल्दछन्। अब ती नागलोकबाट आएका नागकन्याहरूसँग त धन सम्पत्ति थियो, जुवामा धन सम्पत्ति राखे, तर त्यो ब्राह्मणसँग के नै पो थियो र? केही त थिएन। ती ब्राह्मणसँग के थियो भन्दाखेरि लङ्गौटी थियो, जनाइ थियो र आफू थिए, त्यति त थियो, उसँग केही पनि थिएन। सोचे ठिकै छ, खेल्नै पर्ने हो भने खेलिदिउँ न त भनेर त्यो ब्राह्मणले आफ्नो लङ्गौटीलाई राखिदिए जुवामा। अब हेर्नुहोस् है यहाँ, ती ब्राह्मणले लङ्गौटी राखे जुवामा। त्यो जुवाको जुन प्रक्रिया छ त्यो प्रक्रिया पनि बुझ्नु पर्यो नि त। हारे, लङ्गौटी नै हारे। बिचरा ब्राह्मण त अघि त लङ्गौटीमा त थिए, त लङ्गौटी रहित भए। अब सोच्न थाले कि अब म के गरौँ। उनीहरूले भन्छन् फेरि थाप केही त छैन। यसो सोचे होइन, म छु र मेरो जनाइ त छ, चलो जनाइ नै लगाइदिन्छु भनेर जनाइ खोलेर जनाइ पनि दाउमा हाने, त्यो जनाइ पनि हारे। लङ्गौटी थियो, लङ्गौटी पनि हारे, जनाइ थियो, जनाइ पनि हारे। त्यसै कारणले जुवा चाहिँ खेल्नु हुँदैन। हेर्नुहोस् है यहाँ प्रसङ्ग हामीहरूलाई हराइएको हारेको विषय छ।
आज पाँच पाण्डव पनि जुवाले नै वनवास गएको प्रसङ्ग छ। त्यसै कारणले यहाँ जुवाको विशेष महिमा त छ। यो आजको पूर्णिमाको दिन जुवा खेल्ने जुन एउटा परम्परा यहाँ बताइएको त छ, तर जुवामा खेल्दाखेरि कस्तो कथा बताइएको छ त्यसलाई ध्यान दिनु पर्यो। किन ती ब्राह्मणले जुवा खेलेरै लंगोटी हारेको कथा छ, जुवा खेलेरै जनै पनि हारेको कथा छ, उसँग अघि त्यो दुईटा सामान त रहेछ नि त, लंगोटी र जनै, त्यो पनि हारेर ऊ नग्न अवस्थामा छन्। अब 12 बजेको समय छ रात्रिको, लक्ष्मी र नारायण भगवान विचरण गर्दै गर्दै आउनु हुँदै रहेछ। त्यतिखेर त्यो दृश्य त्यो धर्म नदीको तटमा देख्नुभयो। भगवानले लक्ष्मीजीलाई भन्नुभयो, अरे तिम्रो भक्त के हो त्यस्तो, लंगोटी पनि छैन जनै पनि छैन त, तिम्रो भक्त आज लंगोटी पनि र जनै पनि विहीन भएको होइन, त्यस्तो हुन पाउँदैन। यहाँ भगवानले प्रेरणा गर्नुभयो। यहाँनिर यही वचन छ, आगतौ लोकचरितम द्रष्टुम विप्रम ददर्शतुः हीनोपवीत कौपीनम चिन्तया विवशीकृतम। यसरी उनको शरीरमा न जनेऊ न कौपिन केही पनि छैन र लक्ष्मीलाई भगवानले आदेश दिनुभएको छ यहाँ। उवाच वचनम विष्णु शृणु त्वं पद्मलोचने तव व्रत करो विप्रः कथं जातः सचिन्तक तस्माद्येन कुरु क्षिप्रं लक्ष्मीवन्तं सुखान्वितम्। हे लक्ष्मी, तिम्रो भक्त आज नग्न अवस्था छ, दरिद्रतामा छ, खिन्न मनमा छ भनेदेखि तिमीले सहयोग गर्नुपर्छ, तिमीले त्यो ब्राह्मणलाई सहयोग गर भनेर भगवानले लक्ष्मीलाई यहाँ आदेश दिनुभएको छ। अनि लक्ष्मी माताले इति विष्णु वचम श्रुत्वा पद्म यासौ कटाक्षित, यसरी बताइएको छ। अनि लक्ष्मी माताले भगवान विष्णुको वचनलाई सुनेर लक्ष्मी माताले कटाक्षद्वारा हेर्नु भएको छ। भगवतीले त्यो कटाक्षद्वारा हेर्ने बित्तिकै ऊ धनवान हुनुभएको छ। यहाँ जुवा जित्नु भएको भन्ने प्रसङ्ग त छैन, पहिले नै धनवान बनाइदिनु भएको छ लक्ष्मी माताले यहाँनिर। अनि पछाडि धनवान भए पछाडि त्यो जुन उनको शरीर जगजगाउँदो भयो, कामदेव जस्तो देखिन थाल्यो। कामदेव जस्तो। यहाँनिर जब भगवतीले कटाक्षद्वारा हेरिदिने बित्तिकै ऊ धनवान भए, दिव्य भए, सुन्दर भए, यो प्रसङ्ग छ यहाँ। त्यसै कारणले यहाँनिर भन्नुहुन्छ ततः कामेन संसिद्धस, कामदेवको जस्तो उसको शरीर भएको छ। त्यही शरीरलाई देखेर ती नागकन्याहरूले प्रश्न गर्नुहुन्छ, तिमी त्यस्तो दिव्य छौ, सुन्दर भयौ, अब तिमीले के गर्नुपर्छ त भन्दाखेरि यो जुवा खेल्नुपर्छ। जुवामा तिमी जुवामा हारियौ भने तिमीलाई हामी पति बनाउँछौँ, अगर तिमीले जुवामा हामीहरूलाई जित्यौ भने तिमीलाई जे मन तिम्रो मनले चाहन्छ त्यही गर। यति भनेका छन् ती नागकन्याहरूले। आज कन्याहरू पनि ती ब्राह्मणलाई देख्ने बित्तिकै काम वासनामा परिवर्तन भएका छन्। त्यसै कारणले कामदेव जस्ता ती दिव्य ब्राह्मणलाई देख्ने बित्तिकै उनीहरूले प्रस्ताव नै यस्तो राखे कि तिमी हारियौ भने हाम्रो पति बनिनुपर्छ, अगर हामी हारियौँ भने तिमीले जे चाहन्छौ त्यही गर। यस्तो प्रस्तावमा जुवा खेलियो, कन्याहरू हारिए, उनले विवाह गरे, अनि त्यो भएको धन सम्पत्ति सबै लिएर गए र आफ्नी श्रीमती जो कर्कशा थिइन् तिनलाई पनि गएर सम्झाइयो। सम्झाएर ऊ पनि खुसी भइन्, मानिन् र जीवन सुखमय बनो। यस्तो दिव्य कथा छ यो, यस्तो दिव्य। ऊ पनि सुख शान्ति समृद्धिले भरिपूर्ण हुनुभयो, लक्ष्मीको घरमा बास रह्यो। यसरी यो कथाको प्रसङ्ग छ। यस्तो दिव्य कथाको प्रसङ्ग जो हामीहरूले बुझ्नुपर्ने प्रसङ्ग हो। यहाँ कोजाग्रत पूर्णिमाको दिन जुवा खेल्ने प्रसङ्ग छ, तर त्यो प्रसङ्गभित्र एउटा लुकिएको गूढ तत्त्वलाई बुझ्नुपर्दछ। जो ब्राह्मणले लंगोटी जनाई सबै हारेर खिन्न भइसकेका ब्राह्मणलाई भगवानको वचनद्वारा लक्ष्मीले कटाक्षद्वारा हेरेर लक्ष्मीजीले त्यो जुवामा जित्नु पनि परेन, धनवान बनाइसक्नु भएको थियो, दिव्य बनाइसक्नु भएको थियो, कन्याहरूलाई लोभ लाग्दो भइसकेको हुनुहुन्थ्यो। त्यस पछाडि लक्ष्मीजीको कृपा भयो, त्यो जुवामा सबैलाई जिते अनि त्यसरी आफ्नो घर परिवार सुसम्पन्न बनाएर राखेको यो कोजाग्रत पूर्णिमाको दिनको कथा हजुरहरूका समक्षमा पस्कँदै यो कथा उनी भगवानका चरणमा समर्पण गर्दै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्स्क्राइब गरिदिनुहुनेछ, लाइक, कमेन्ट र सेयर पनि गर्नुहुनेछ। हजुरलाई केही प्रश्न गर्नु मन लागे प्रश्न पनि गर्न सक्नुहुनेछ भन्दै सबैबाट बिदा लिँदै हस्त, जय श्रीमन्नारायण।